हामीलाई छोडेर जाने हो त? Hello, good morning. कस्तो भयो? दामी। फेरि पनि हाम्रो सुटिङ स्टार्ट हुँदैछ। कपी भन्दा कति टेक खान्छ है अब सविता र मैले। अहिले ज्वरो रातो र तातो भयो। छ्याजलो नमस्ते, गुड मर्निङ फ्रम स्याङ्जा फेदी खोला रामकोट। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु भन्दै आजको भिडियो फेरि पनि स्टार्ट गर्दैछु। आज हाम्रो डे 2 हो साथीहरू स्याङ्जा गाउँबाट। अनि हामी फेरि पनि एकदमै तमतयार भइसक्यो गुरुङ ड्रेस लाएर, किनभने हाम्रो अहिले बिहानको पनि थोरै सुट बाँकी छ। सो हामी चाहिँ सबैजना तयार भइसके, त्यसपछि हामी पोखरा फर्किन्छौँ होला। आजको दिन के कस्तो हुन्छ साथीहरू, म हजुरसँग पक्कै पनि सेयर गर्नेछु। सो भिडियोलाई हेरेर साथ दिनुहोला। बाई बाई, एकछिनमा फेरि भेट्नेछु। हामीलाई छोडेर जाने हो त? हामीलाई छोडेर जाने हो?
जाने हो।
ल शुभ यात्रा है त, राम्रोसँग जाऊ अनि पढ्नुपर्छ है फेरि।
धन्यवाद। भइमी भयो क्या अब।
छेउरी हो होइन खेउरी हो। ल बाई बाई, बाई बाई, राम्रोसित जाऊ। है खबा चियान डाँडामा यहाँ। अनि घडीमा अहिले 8 बजिसकेको छ। हामीले चिया पनि पिइसके। हाम्रो दाइले चिया बिस्कुट बनाएर दिनुभयो हामीलाई, एकदमै धन्यवाद दाइलाई चिया र बिस्कुटको लागि। छोरा मान्छे भएर पनि होइन, हामीलाई बिचरा बिहान बिहानै उठेर चिया नास्ता गराइदिनु भयो, एकदमै धन्यवाद दिन चाहन्छु। र अबको हाम्रो दिन सुरुवात हुन्छ होइन। अनि हाम्रो साथीहरू फेरि पनि यसरी टिकटक बनाउनमा मस्त। हेलो हेलो गाइज, कस्तो भयो आजको बसाइ? स्याङ्जाको बसाइ कस्तो भयो? राम्रो है, राम्रो भयो नानी? छोटो मिठो रमाइलो भयो होइन? ल यस्तो दिनहरू फेरि फेरि पनि। के रे के रे, अब म त त्यस्तो कुरो त भन्न नपाएँ नि। हजुर हेलो हेलो, गुड मर्निङ। मेरो भद्दा बाबुले फेरि यहाँबाट हेलो गुड मर्निङ भन्दैछ। यहाँ यही घरमा हो हामीले सुटिङ गरेको। यो चाहिँ मेरो भाइको साथी भाइ शशि गुरुङको घर हो साथीहरू। मैले हिजो पनि भनिसकेँ होइन, एकदमै राम्रो छ। हामी चाहिँ माथि जाँदैछौँ टिकटक बनाउनको लागि। अनि यहाँ को रन गरेर आछ, आ पपी आयो मेरो भद बाबु पो रहेछ।
Hello guys,
Hello, how are you?
I'm fine, thank you.
Okay, कस्तो रहेछ बाबु यो गाउँ?
अलिअलि राम्रो
राम्रो। के भएको पपी फेरि हजुरको साथी हो?
भनिराखेको उता।
हो ट्याङ ट्याङ।
ट्याङ ट्याङ।
ड्याडी र मम उठ्यो?
म सबभन्दा फर्स्ट।
हजुर
मेरो कुकुरले मलाई चेस गरेछ।
मेरो कुकुर रे। हजुरको हो र? वाउ, ए आउनुहोस् आउनुहोस् आउनुहोस्, भाग्य विचार गर्नुहोस्। Hello, good morning guys. कस्तो राम्रो है यो गाउँ चाहिँ। यो अङ्गुरी सलसा
है
अङ्गुरको फ्लावर हो के।
अङ्गुर।
ओके, खतरा ट्यालेन्ट रहेछ।
मैले फ्लावर पनि पाइसकेँ। इजा आइन, एजा एटोछि।
अब झोला खाली छ सानो पनि मेरो ज्याकेट आएको
हाम्रो shooting spot.
सानो
Now we are at Ramkot Syangja. हामीले टिकटक भिडियोहरू बनाइसके, आयो।
त्यो फुल आयो कि आएन?
सो हामी जाँदैछौँ हाम्रो सुटिङ स्पटतिर।
आइकेको टिकटकमा क्या, टिकटकमा आइक्यो भने टिकटकमा
हाम्रो सुटिङ स्पट यो चाहिँ हाम्रो खाजा घर हो, अनि हाम्रो सुटिङ स्पट तल हो। ल फेरि पनि सुटिङ भएको घरमा हामी प्रवेश गर्दैछौँ। तल हो हामी सुतेको खासमा।
गाडी साडी
मन पछि यही हिजै गयो। बत्ती त बल्दै रहेछ त।
बाबु खोइ बेबी के गर्नुभएको?
रसी पार्दैछ बुहारी नानी, सिगान फाल्दै रक्सीको पानी फाल्दै हो।
त्यहाँनुसार सुरजै फाल्यो अहिले गरी गरी मा वा वा
कस्तो भयो कलाकारहरूको सुताइ? कस्तो भयो? दामी पुग्यो निन्द्रा। हेलो आशिष, कस्तो भयो?
बाबा
बबाल। 2 घन्टा मास्क पनि लाएर सुत्यो, के हो ड्यामै छ त।
अनुहार हेरेर पनि थाहा हुन्छ नि। अब अनुहार हेरेर पनि थाहा पाउँछ कि निन्द्रा
है हामी त त्यस्तो त भएन है, हामी त मस्त सुत्यो।
पुग्यो निन्द्रा।
पुग्यो हामीलाई त। कस्तो राम्रो छ गाउँ, तर यहाँबाट उताबाट घाम परेर अलिक राम्रो नदेख्दो रहेछ। ए मैले के पायो? माया लाउने कि लाउने?
दसैँ आउने भयो यार।
है दसैँ आयो त्यही भएर पो रमाएर
कहिले खै म रियल क्यामेरा।
बेल्छ खै। यहाँ त छैन। के खाएको हो? मैले पाइन, मैले पाइन, मैले कान्छाले नि पायो बिस्कुटा कि 21वटा।
यसले के भन्छ दिदी? देब्रे हातले भयो है लिनु है।
होइन ठिक्क छ।
योसँग के खाने हो? बिस्कुट हुन्छ नि चल खाने।
बरु ट्रेमा उसमा राखे त म सबै एकैचोटि लान्थ्यो।
थालमा है, थालमा उ त्यहाँ छ थाल।
ए यही हो थाल।
म यसरी हालिदिन्छु लैजानु है। प्रड्युसर भएपछि त गर्नुपर्छ नि है।
अलि यति लान्छु है।
हुन्छ, के गर्नुपर्छ?
जुठै गरेर पनि चल्छ,
मोल कान्छाले पिन पहिला।
जुठै भए पनि चल्छ।
ओ मोल कान्छा चिया किन्दौ।
बिग्रेको टुक्या प्याल्छ। दाजुभाइ भन्नेहरू पनि फेरि जुठो चल्दैन चल्छ, कोही जुठो चल्दैन भैँसी बङ्गुर चल्छ।
सानो भने भाइ लाउँछ भन्न।
प्र्याक्टिस है, प्र्याक्टिस, सुटिङको प्र्याक्टिस हुँदैछ सविता गुरुङको। फेरि पनि हाम्रो सुटिङ स्टार्ट हुँदैछ, हुन लागेको छ। के गरिदिएको के बारे?
ल फिल्म क्लियर गरौँ त।
यो अन्तिम अन्तिम सुटिङ है कि के भन्छ अरे? अन्तिम के हो मलाई भन्नै आएन। कपी भन्दा अन्तिम चरण हो कि सुटिङको अन्तिम चरण हो यो चाहिँ। हेर्नुहोस् है, ल फुल अक्षता पनि तयार भइसकेको छ यहाँ। मेरो भर्दा साजन गुरुङ कोरियोग्राफर, निर्देशक पनि होला नि, खिचिसक्यो। ल कस्तो लागिरहेछ हौ स्याङ्जा गाउँमा साथीहरू?
क्यामेराम्यानलाई स्वागत गर्नु पर्यो क्या।
है यस्तो राम्रो फुलले, यो फुल मेरो हातमा आउँछ है अहिले। कस्तो भइरहेछ स्याङ्जा गाउँमा ल गाइजहरू? रमाइलो।
फेदी खोला गाउँपालिका।
फेदीखोला गाउँपालिका स्याङ्जा रामकोट। हामी शशि भाइको घरमा छौँ है स्टिल।
होइन, चियाले जानु लाग्यो।
अब हाम्रो अन्तिम चरणको सुटिङ छ, सो त्यसपछि हामी पोखरा फर्किन्छौँ। कति टेक खान्छ है अब सविता र मैले। सविता कतिको कन्फिडेन्स छ? अहिले ज्वरो रातो र तातो भयो, क्यामेराको अगाडि फेस गर्न सक्छ?
कोसिस गर्छु।
ट्राई अगेन होइन, यस्तै यस्तै बिस्तारै बिस्तारै हुने हो नि त होइन। हामी कुनै दिन आमा बनेर पनि खेल्नुपर्छ के गुरुङ फिल्ममा है। त्यही भएर आजबाट सुरुवात हुन लाग्छ हाम्रो। आज न्यू डे अनि न्यू हाम्रो के भन्छ अरे यो खेल्नेको न्यू भिडियो हो के है। स्टार्टिङमा हामी सविता र महला कन्फिडेन्सका साथ हामी तयार भइरहेछौँ है। ल हाम्रो पार्ट चाहिँ भ्याइसकेको छ। अब लास्ट हिरो हिरोइनीको पार्ट छ, म जाँदैछु उनीहरूलाई क्याप्चर गर्नको लागि। ओ my God, म त रातो र तातो भयो कि त। ओ क्यामेरा फेस गर्ने यति गाह्रो साथीहरू। म पनि आएँ है क्यामेरा बोकेर।
अनि झोला नि हुन्छ।
आयो हिरो
न्युल त
मेलतङको तला तब। ओके गाइज, अब हाम्रो नेक्स्ट डेको खाना सुरु भएको छ फेरि पनि। Today is next day.
के भाइलाई के खेलाउने हो?
ए ल बसौँ है, बसौँ लाइनमा।
पाएछ यार प्रोड्युसर यार।
के भएर दाइ?
जति नभए ढोक्यो होला अनि त्यहाँबाट बिरामी भइहाल्छ नि। सुन्यो कुराले मतलब भएन, फेरि मुख जोडिहाल्छ, मुखमा त झुडिहाल्छ फेरि फ्याट्टै त्यो साडा भनिहाल्छ।
ल ल ल लाइनमा बसिहालौँ, मेसको लाइनमा बस्यो। वा थियो लु छिटो खोए खानु बाजे कहीँ कहीँ वा। ल खाना खाम है, खाना खाम। यो चाहिँ खाना अनि यो मासु झोल होला पक्कै पनि।
मासु झोल अब
मासु
सजिलो तरिका।
सुटिङमा हिँडेको हिँडेको गर्नु पऱ्यो क्या, अब मासु र भात मात्रै खान पाउँदो रहेछ।
ओ भात खाने भए आइज न, आउनु न आऊ।
ल फर्स्ट कलाकारलाई प्राथमिकता दिनुपर्छ।
पहिलो सुरुमा त सिधी फाल्नु पऱ्यो नि है।
सुती फाल्नुपर्छ, पितृलाई चढाउनु पर्छ।
यहाँ साइडमा यसरी राख्नु पऱ्यो।
हो बाबु, त्यसरी। ल आइज आइज साथीभाइहरू।
पसाको रे
यो बाबुले स्टार्ट गर्यो फेरि।
पानी ल्यायो।
भोला खाना कति थोरै खाएको बाबु?
हजुर मामा।
अन्त यति विधि उफ्रेको ढेँडो पकाउँदैछ।
है चम्चा कसको
लो ए लो खानाको लाइन
थाहा दियो क्या झगडा नभएको भनेर।
त्यो चाहिँ क्यु। ल मैले खाना पाइसकेँ, खाना र मासु प्लस पानी। ल खानुहोस् है ज्यारी।
ल खाए है। जय हरि।
ज्यारी भयो नानी, कति मिठो रहेछ। ए ल म पनि खाएँ है त।
खाने चाहिँ
बाई बाई। लु खुवाउ खुवाउ।
हुन्छ नानी।
अब हामी पोखरा लाग्दैछौँ फुलको गुच्छासँगै। स्याङ्जाको बसाइ कस्तो भयो छोबा?
एकदम रमाइलो। आज पहिलोचोटि हो म 40-41 वर्षमा बल्ल यस्तो रमाइलो गर्न पाएँ है गाइस। भन्नाले रमाइलो त गर्थ्यो तर यस्तो दिदीबहिनीसँग सुटिङमा कहिले हिँडेको थिएन, आज हिँड्न पाएँ।
दिदीबहिनीसँग सुटिङमा आएको आज पहिलो पटक है।
ल धेरै धेरै रमाइलो भयो।
हाम्रो बस पनि आइसकेको छ। बाई बाई स्याङ्जा, हामी लाग्यौँ पोखरातिर। स्याङ्जाको मिठो बसाइपछि हामी फर्किँदैछौँ पोखरा। ल यहाँ नि रहेछ के हो पार्क, गाउँको नजिकै। ल है साथीहरू, शुभ यात्रा।
आइसेलो टिपेको देखाउँ न,
ल कस्तो दामी छ बाटो पनि।
आइसेलो खाँदैछ।
आइसेलु पाक्यो पहेँलो आमामै। यहाँबाट क्याप्चर हुन्न। छामा छामा नाच मायालु। पोखरा 25 किलोमिटर हो बाजे। हजुर 20 20 है, भनेपछि नजिकै रहेछ। तुसे टेम्पू है, टेम्पू नै आउँदो रहेछ हो। हाम्रो लमजुङमा जस्तो टेम्पू नै आउँदो रहेछ स्याङ्जामा पनि। दामी चौतारा है साथीहरू, दामी चौतारा। ल हाम्रो यात्रा शुभ रहोस् भगवान्जी। टेम्पो दामी रुख समीको पहाड छ है साथीहरू। अनि रुखहरू हेर्नुहोस् कति दामी दामी। आजको मेरो भ्लग चाहिँ तिनीहरू मात्रै हुन्छ होला सायद, झर्को नमानी हेरिदिनु होला। दाउरा पो टिपेर रहेछ अस्तिले खायो भनेको त। पात मायालाई पानीको पात। सबै निद झुलेछ है छैन, रातिको निद
छैन राति त ननिदाउने मान्छे अहिले कहाँ झुल्ने।
अहिले घाँ झुल्ने होइन। ल ठिक छ। सुपरस्टार मम, सुपरस्टार मम रहेछ मेरो छोरा चाहिँ। मैले चाहिँ धेरै पटक झुकु झुकु गरेँ होला सुटिङ अवधिभरि। हो कोही गायककार कोही कलाकार छ नि हाम्रो गाउँको भाइहरू, हामीलाई एकदमै खुसी लाग्छ के, ठुलो कुरा। साथसाथमा हामीलाई पनि लिएर हिँड्नु भएको छ, एकदमै धन्यवाद मेरो भाइहरूलाई। हामी पनि सहभागी हुन पायौँ। यो के बजार हो रे साँच्चै? कुबिन्डे, कुबिन्डो, यो चाहिँ कुबिन्डे, यो चाहिँ कुबिन्डे बजार रहेछ साथीहरू। हेर्नुहोस् दामी छ, दामी छ, मलाई दामी लाग्यो एकदमै। सम्म एरियामा अनि एकदमै चिटिक्क परेको राम्रो रहेछ, रमाइलो रमाइलो। दुर्लुम रामकोट सालमे डाँडा मट्टीखाना नुवाकोट वडा नम्बर 1 भित्र पर्दो रहेछ। मेन गेट है साथीहरू यो लमजुङ र कास्कीको सिमाना। अनि माथि हेर्नुहोस् न यत्रो ठुलो डाँडा, यहाँ के पो लाउने रहेछ हौ, मलै मल थुपारेछ नि त। लमजुङ भने मैले कताको लमजुङ पुगेको त? स्याङ्जा र कास्कीको सिमाना हो, मैले लमजुङ भनेको छु है। ल सरी है साथीहरू। कौले नाच View point restaurant, Machhapuchhre view point restaurant. कोही छैन दिलमा तिमी मात्रै छौ, कोही छैन दिलमा तिमी मात्रै छौ, मलाई मन परेको तिमी मात्रै हौ। यहाँतिर चाहिँ टनेल प्रशस्तै रहेछ साथीहरू, हेर्न सक्नुहुन्छ। खुर्सानीको बेर्ना अनि त्यो सिमी हो कि कहाँको हो, यति धेरै टनेल।
काँक्रो मिठो काँक्रो
ल फुस्रे खोला आइपुग्यौँ है हामी साथीहरू। This is फुस्रे खोला। यो खोलै खोलाको गाउँ रहेछ, तर धेरै खोलाहरू भेटाएँ मैले देखेँ। यो चाहिँ फुस्रे खोला कट्यौँ हामी, ठुलढुङ्गा खोला। मैले भने नि खोलै खोलाको गाउँ रहेछ यो। अनि पारी देख्न सक्नुहुन्छ अघिको टनेल, हेर्नुहोस् यति धेरै टनेल छ। अनि मिठो काँक्रो पनि पाइन्छ अरे। त्यो पनि टनेल हो कि, I think tunnel नै होला। हामी आएको थियो नि एकपटक यहाँ डह्रो पिङ खेलेर गएको हो। अब कति वर्ष भइसक्यो, 2 वर्ष जस्तो भयो होला। ल है साथीहरू, यहाँ पिङ छ, फोटो खिच्ने ठाउँ, टिकटक लेखेको, आउन सक्नुहुन्छ हजुरहरू पनि। छोरेपाटनबाट कति किलोमिटर पो छ, एकदमै थोरै, धेरै छैन। वा कसरी आएको, मन पर्यो मन पर्यो मन पर्यो। लाउन दाजै पिराती ओ आसै नगर भन्ने मैले गाइदिन्छु नि यार गीत त। मेरो घर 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 स्वरले घर घर स्वर राम्रो छैन साथीहरू, हेर्नुहोस् है, बोली राम्रो छैन, स्वर राम्रो छैन। अब गुरुङको छोरी परियो आफू त। फाइनली गाइज हामी आइपुग्यौँ छोरीपाटनमा। हेर्नुहोस् अब हामी यस्तो दामी रोडमा सवार गर्दैछौँ है। दायाँ बायाँ रोड, बिचमा फुलको बारी, सरर छोरीपाटन। गुप्तेश्वर महादेव गुफा प्रवेशद्वार देख्न सक्नुहुन्छ हजुरहरूले। हामी अहिले छौँ छोरीपाटन एरियातिर। हामी आइपुग्यौँ तमुहिला चोकमा। हेर्नुहोस् तमुहिला चोक एयरपोर्टमा साथीहरू, पुरानो एयरपोर्टमा। अनि फुलहरू कस्तो राम्रो राम्रो फुलिरहेको रहेछ। My God, राम्रो राम्रो। हेलो फाइनली गाइस, म चाहिँ घर आइपुगेँ भर्खरै मात्र। अनि घडीमा चाहिँ अहिले 2 बजेको छ है। हेर्नुहोस् न, अनि मेरो पसिना यसरी छुटिरहेछ। म आउन त इनड्राइभमा नै आएको हो, तर एकदमै गर्मी छ नि त साथीहरू। अनि मैले गुरुङ ड्रेस पनि लगाएको छु, सो मलाई एकदमै गर्मी भइरहेछ अनि यसरी पसिना नै छुटिरहेछ। अनि ओ my God, यो चाहिँ स्याङ्जाको फुल हो, अङ्गुरीको फुल हो कि यो पनि त्यो पनि मैले टिपेर यस्तो लगाएको थिएँ टिकटक बनाउने बेलामा है। बिचरा सुकेछ अनि अहिलेसम्म नि मेरो शिरमा नै रहेछ, कानमा नै। अनि हिजोको सुटिङले यति निद लागेको छ कि साथीहरू, हुन त म बसमा त सुतेन है, किनभने मैले भ्लग बनाउनु थियो नि त, हजुरहरूलाई पनि मनोरञ्जन गराउनु थियो, यो ठाउँमा गएको थियो, यो यो गरेको थियो भनेर देखाउनु थियो, चिनाउनु थियो। सो म चाहिँ निदाएन बसमा। अनि यति निद लागिरहेको छ कि मलाई हिजोको, म अब सुत्यो भने सुतेको सुत्दै हुन्छु, म उठ्न सक्दिनँ भनेर मैले चाहिँ बरु म भ्लग एन्ड गरेर नै सुत्छु भनेर म चाहिँ भ्लग एन्ड गर्न लगाएको। सो साथीहरू एकदमै रमाइलो भयो हाम्रो सुटिङ चाहिँ होइन। मैले भनिसकेँ मेरो भाइ यानि कि राजबहादुर गुरुङको स्वरमा रहेको गीत अनि लय शब्दको कसको हो मलाई थाहा छैन होइन त्यो त, तर हामी त्यो गीतको लागि सुटिङमा गएको थियो। सुरुमा त मैले भनेको थिएँ होइन स्याङ्जा मट्टी खानु हो भनेर, तर मट्टी खानु होइन रहेछ, खासमा स्याङ्जा रामकोट रहेछ। मेरो भाइको साथी भाइ शशि गुरुङको घरमा रहेछ हैन। घर एकदमै राम्रो बनेको रहेछ, एकदमै राम्रो बनाएको रहेछ। यति धेरै जानको खाना बस्नको सुविधा मिलाइदिनु भएकोमा शशि भाइलाई पनि धेरै धेरै धन्यवाद। अनि मैले चाहिँ यो फुलधरी लिएर आएको छु कि साथीहरू, हेर्नुहोस् न। सुटिङको दौरानमा मैले त्यो नानीलाई कतिपटक यसरी दिएको थियो नि त, सो मलाई चाहिँ एकदमै माया लाग्यो। बिचरा यसरी ओइलिसकेको रहेछ घामले है। अनि हामीले कति टेक खायो होला साथीहरू। मेरो पनि सानो क्लिप रहेको छ साथीहरू। हजुरले यो गीत हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने ठुलो आशा लिएकी छु। त्यो आशालाई निराशा नबनाइदिनु होला भनेर म आग्रह पनि गर्न चाहन्छु। भन्दै कस्तो लाग्यो हजुरलाई मेरो भिडियो जस्तोको तस्तै कमेन्ट गरिदिनु होला र भिडियोलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचासहित बिदा हुन्छु। बाई बाई, सबजनालाई धेरै माया।